जय मसीह दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिममा। आज हाम्रो साथमा हुनुहुन्छ फेरि पनि पास्टर विकास मगरज्यू। र आज हामी फेरि पनि केही सन्दर्भमा तपाईँहरूको माझ केही विशेष भिडियो राख्न गइरहेका छौँ। हामी छलफल गर्न गइरहेका छौँ क्रिसमसको वरिपरि रहेर। अहिले नयाँ विषयहरू आइरहेको छ, कतिको लागि क्रिसमस अवसर भएको छ, आलोचना गरेर हाइलाइटमा आउने, कसैले चाहिँ कार्यक्रम गरेर हाइलाइटमा आउने, कतिले क्रिसमसै मनाउँदैन भनेर चाहिँ हाइलाइटमा आउने चलन चलिरहेको छ। र यो अचानक यस्तो खालको नयाँ यो विभिन्न प्रकारको चाहिँ चलन, फ्यासन, ट्रेन्डहरू आउँदै गर्दाखेरि पास्टर विकास मगरज्यूले के अनुभव गराउनु भएको छ, यसको निष्कर्ष हामी लिन प्रयास गर्नेछौँ। कृपया हामीलाई हेरेर साथ दिनु। हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद बोगडी सरलाई पनि मलाई यो समय बोल्ने मौका दिनुभयो। यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह अनि न्यानो अभिवादन भन्न चाहन्छु।
जस्तो तपाईँलाई कस्तो लागिरहेको छ, अचेल इसाईहरूले नै क्रिसमसको विरोध गरिरहेका छन् नि त, पहिला त त्यस्तो हुँदैन थियो, अहिले अचानक अधिकांश इसाईहरूले क्रिसमसको विरोध गर्न थालेका छन्। तपाईँले यसलाई कुन रूपले हेरिरहनु भएको छ, यसले तपाईँलाई कस्तो प्रभाव पारिरहेको छ?
खास विशेष गरी हामीले यो क्रिसमसको विषयमा हेर्दाखेरि चाहिँ म पहिला यर्मिया 33:3 को वचनलाई जोड्न चाहन्छु। हामी यर्मिया 33:3 को वचनलाई पढ्दै गयौँ भने तैँले नजानेको गहिरो गुप्तको कुराहरू म तँलाई बताउनेछु। अनि हामी त्यसकै अलिक पछाडि पढ्दै गयौँ भने त्यहाँ परमेश्वरले भन्नुभएको छ, तँलाई म एउटा महिमाबाट अर्को महिमामा लानेछु। है, यति मात्र होइन, हामी उपदेशको पुस्तक पढ्दै गयौँ भने त्यहाँ परमेश्वरले हामीलाई अनगिन्ती चाहिँ हामी पृथ्वीमा न त मिल्नेछ न पृथ्वीमा हुनेछ अथवा फेरि हुनेवाला छ, त्यस्तो गहिरो कुराहरू, गुप्तको कुराहरू पनि परमेश्वरले हामीलाई बताउँछु भन्नुभएको छ। अब अर्को कुरो, अब हामी जाउँ क्रिसमसको समयमा जाउँ होइन। अब अहिले यहाँ धेरै विद्वानहरूले, धेरै अब अर्थविदहरूले विभिन्न तरिकाले खोज तलास गरेर उहाँहरूले आफ्नो तरिकाले क्रिसमसको बारेमा अब तथ्यहरू फेला पारेको होला। तर म के भन्छु भने हामी चाहिँ परमेश्वरको छोराछोरी, ख्रिस्टको सन्तान भएको कारणले गर्दा अब यो क्रिसमसमा हामी चाहिँ वाद विवाद गर्नुभन्दा पहिला म चाहिँ के प्रेरणा दिन्छु भने प्रार्थनाको साथमा, विश्वासको साथमा तपाईँहरू पहिले खोज्नुहोस् होइन, घोडामा जानुहोस्, प्रार्थनामा जानुहोस्, अनि तपाईँलाई थाहा हुन्छ कि क्रिसमस हामीले मनाउनु हुन्छ या हुँदैन। तर अब हामी बाइबलमा हेर्छौँ भने हामी पछाडि हामी उत्पत्ति अध्यायदेखि हेर्दै जान्छौँ भने त्यहाँ हेर्नुहोस्, मोसाको पालामा कि परमेश्वरले चाहिँ मूर्ति पूजा नगर्नु भनेर जुन शिलालेखको पार्टीहरूमा परमेश्वरले दिनुभएको 10 आज्ञा थियो, हेर्नुहोस् है, त्यो 10 आज्ञा पाउनुको निम्ति एक महिना मोसा हराएर जानुहुँदा र जब उहाँ एक महिना प्रभुसँग रहेर उहाँले जुन शिलालेखमा जुन चाहिँ लेखिएको त्यो पदहरू लिएर आउँदाखेरि, त्यो आज्ञा पालन लिएर आउँदाखेरि मानिसहरूले के गरिरहेका थिए? आफ्नै चाहिँ होइन अब चाहिँ मूर्ति पूजा गरेर त्यहाँ रमाइरहेका थिए र मूर्तिलाई नै परमेश्वर ईश्वर भनिरहेका थिए। हेर्नुहोस् है, अनि यो विषय हामीले बुझ्नुपर्ने कुरा के छ भने मानिसमा कति अज्ञानता छ भन्ने कुरा हामी त्यहाँ थाहा पाउँछौँ कि परमेश्वरले हामीलाई भनिराख्नु भएको छ कि मूर्ति नपुज्नु, म बाहेक अरू कसैलाई पनि नढोक्नु, हेर है यसमा चाहिँ सत्य छैन भनेर सिकाउँदा सिकाउँदै पनि अनि फेरि त्यो वचन दिँदा पनि मानिसले त्यहाँ चाहिँ पालन नगरेर आफै नै पापमा डुबेर अनि आफ्नै धर्म अनि स्थापना गरेको छ। तपाईँलाई थाहा छ, म याद दिलाउँछु, त्यो बेलामा मूर्ति पूजा गर्ने एकैचोटि हजारौँले त्यहाँ ज्यान गुमाउनु परेको छ। यसै कारणले गर्दा परमेश्वरले फेरि मौका दिनुभयो मानिसहरूलाई, त्यहाँ पश्चाताप गर्ने, फर्केर जानेहरूलाई परमेश्वरले सही मार्ग देखाउनु भयो। तर त्यति बेला नै मान्छेलाई के भयो उत्पन्न भयो भने हामीले परमेश्वरलाई भेट्न जाँदाखेरि, परमेश्वरसँग बातचित गर्न जाँदाखेरि चाहिँ हामी एकदम पवित्र हुनुपर्ने रहेछ, हाम्रो मन सफा हुनुपर्ने रहेछ। हामी पापी मन लिएर गयो भने त परमेश्वरले हामीलाई नाश गरिहाल्नु हुँदो रहेछ। यसै कारणले गर्दा अब हामी त पाप त छोड्न सक्दैनौँ, यसै कारणले गर्दा अब हामीलाई पवित्र जीवन जिउन पनि गाह्रो छ। बरु प्रभुदेखि टाढा भएर जाउँ, परमेश्वरको उपस्थितिबाट बरु जाउँ, केही छैन, टाढा भागौँ भनेर मान्छेहरू चाहिँ त्यसरी परमेश्वरलाई विश्वास नगर्नेहरू चाहिँ पछाडि ब्याक भयो। हेर्नुहोस् है, त्यहाँबाट मानिसले आफै नै धर्म प्रतिपादन गर्दै, आफै नै प्रकृति पूजा बन्दै र पूजा गर्दै हिँडे र आज यसरी नै अरू संसार चलिरहेको छ। तर हामीले परमेश्वरलाई विश्वास गर्दै गर्दा चाहिँ हाम्रो साँचो ख्रिस्ट परमेश्वर चाहिँ हाम्रो निम्ति यो संसारमा उद्धार मुक्तिदाता बनिकन आउनुभयो। हामी यशैयाको हामी 6 को चाहिँ हामीले त्यहाँ वचनमा हेर्दै गयौँ भने 6-7 पद वचन पढ्दै गयौँ भने त्यहाँ साँच्ची नै हाम्रो यस संसारमा चाहिँ मुक्तिदाताको जन्म हुनेछ, अर्थात् इमानुएल, जसले हाम्रो सबै पापहरू बोक्नुहुनेछ र क्रुसमा चढ्नुहुनेछ। यसै कारणले गर्दा जुन उषाको वचन त्यसरी अगमवक्ताद्वारा बोल्यो, हेर्नुहोस् है। अब नेपाली भाषामा हामीले स्पष्ट भन्नुपर्दा हामीले क्रिसमस किन मनाउँछौँ भन्दा क्रिसमस भनेको चाहिँ ख्रिस्ट येशू यो संसारमा 2000 वर्ष अगाडि हामी मानव जातिलाई पापबाट बचाउनको लागि र शैतानको अधिकार, शैतानले जुन हामीलाई अधिकार गरेर बसेको छ र शैतानको दासत्वबाट छुटाउनको निम्ति ख्रिस्ट आउनुभयो, क्रुसमा चढ्नुभयो, चिहानमा गाडिनुभयो र बौरी उठ्नुभयो। यसको चिन्ह चाहिँ हामी क्रिसमस किन यसरी हामी मनाउँछौँ, जसले हामीलाई पापबाट बचाउनु भयो। हामी दासत्व, अन्धकारको दासत्वमा थियौँ, हामी संसारको अधीनमा थियौँ, शैतानको हातमा थियौँ, हामी नरकको बाटोमा जाँदै थियौँ, हामी मर्दै थियौँ। हेर्नुहोस् है, नरकमा हाम्रो अब कतै हाम्रो पाप क्षमा हुने कुनै बाटो नै देखिएन। हाम्रो पिता पुर्खाले के गरे? हर कुरामा प्रकृतिलाई पूजा गरेर पाप क्षमा माग्न खोजे, मानिसलाई पूजेर पाप क्षमा माग्न खोजे, कुललाई मनसाएर, तर पाप क्षमा भएन नि। बस ढाक्ने काम मात्रै भयो। पुरानो व्यवस्थामा पशु र पन्छी हामीले बलिदान दिनु भनेको चाहिँ बस हाम्रो पाप मात्रै ढाक्ने मात्रै काम भयो, तर पूर्ण रूपमा क्षमा भएको थिएन। तर जुन ख्रिस्ट येशूले जसरी मत्ती 1 अध्याय, मत्ती 2, त्यसरी नै हामीले लुकाको 1 र 2 अध्याय पढ्दै गयौँ भने त्यहाँ साँच्चै नै पवित्र मरियमद्वारा कसरी ख्रिस्ट येशू पवित्र आत्माको छायाद्वारा जन्माउनु भयो, त्यो चाहिँ तपाईँ र मेरो निम्ति थियो। आज हामीले कमसेकम पाप प्रायश्चित गर्ने मौका त पायौँ, तर अहिले हेर्नुहोस् त, हामी संसारमा हेर्छौँ भने कुनै पनि व्यक्तिले, कुनै पनि मानिस, कुनै घराना, कुनै परिवारले आफूले गल्ती गरेको एहसास भएर आफ्नोसँग पाप प्रायश्चित गर्ने मौका पाएको छैन, मौका दिँदैन पनि हेर्नुहोस्। तर आज हामीलाई परमेश्वरले हामीले गरेको गल्तीलाई, हामीले गरेको अधर्मलाई पाप प्रायश्चित गर्ने मौका दिनुभयो, सुध्रिने मौका दिनुभयो। एकचोटि, दुईचोटि, हजारौँचोटि सुध्रिने मौका दिनुभयो। अरे आज त्यो मुक्तिदाता जसले तपाईँ र मलाई जीवनको पुस्तकमा नाम लेखिदिने अवसर, यो सुवर्ण अवसर दिनुभयो भने के हामी उहाँको जन्मदिन नमनाउने र? यो प्रकाश चाहिँ कहाँबाट आयो त? यो त हो बाइबलमा छैन यो कुरा। तपाईँले बाइबलमा पढ्नु भने यो कुरा पाउनुहुन्न, तर बाइबलमा यो पनि लेखेको छ नि त, यदि येशू ख्रिस्टले उहाँले गर्नुभएको सबै कामहरू चाहिँ सायद बाइबलमा लेखेको भए बाइबलमा पनि नअट्ने थियो र यो संसारभरि नै अट्ने थिएन। भनेपछि उहाँले हाम्रो जीवनमा यति धेरै ठुलो कामहरू गर्नुभयो, त्यो त अझै थपिन बाँकी थियो नि त, लेखिन बाँकी थियो होला, बाइबलमा त छाप्नै पुगेन होला नि त। तर आज पवित्र आत्माले चाहिँ के गर्नुभयो, हामीलाई ज्ञान दिनुभयो नि। ओहो हो त, अरे हामी त मान्छेको सेलिब्रेसन गर्छौँ, राजाको जन्मदिन मनाउँछौँ, राष्ट्रपतिको सेलिब्रेसन गर्छौँ, अझ यो मात्रै हो र हाम्रो देशको एकदम राम्रो सेलिब्रेटीको बर्थडे विस गर्छौँ। अरे मरेर जाने 2 दिनको चोलाको त हामी यसरी जन्मदिन मनाउँछौँ भने जसले तपाईँ र मलाई अजम्बरी जीवन दिँदै हुनुहुन्छ, अनन्तको जीवन दिएर जानुभयो, स्वर्ग जाने बाटो बनाउनु भयो, मुक्ति र जीवन दिनुभयो भने त्यो उद्धारकर्ता, त्यो मुक्तिदाता येशू ख्रिस्टको के हामीले जन्मदिन मनाउनु पर्दैन र? म चाहिँ भन्छु, मलाई चाहिँ पवित्र आत्माले यो प्रकाश दिनुभएको छ। परमेश्वर खुसी हुनुहुन्छ मनाउनु। हामीले हाम्रो येशू ख्रिस्टको जन्मदिन मनाउनु, उहाँको सेलिब्रेसन गर्नु भनेको त हामीले स्वर्गमा परमेश्वरको गुणगान गाउनु हो नि। अरे संसारमा गएर तपाईँ पापमा डुब्नुभन्दा म तपाईँलाई प्रेरणा दिन्छु, तपाईँ संसारमा गएर गलत कुलतमा फस्नुभन्दा बरु परमेश्वरमा आउनुहोस्, विश्वास गर्नुहोस्, सेलिब्रेसन गर्नुहोस् न। तपाईँलाई संसारमा हुँदा पनि तपाईँलाई शान्ति मिल्छ, स्वर्गमा पनि इनाम मिल्छ, तपाईँको परिवारले छुटकारा पाउँछ। तर आज शैतानले चाहिँ मान्छेको दिमागलाई के गर्दैछ, मत्तीको 24 को वचन अनुसार भ्रममा पारेको छ। म चाहिँ भन्छु भ्रममा नपर्नुहोस्। तर जो यदि आत्मामा चल्नुभएको तपाईँहरू विश्वासीहरू हुनुहुन्छ भने, तपाईँहरू अग्रजनहरू यदि पवित्र आत्मामा चल्नुभएको छ भने नि, मलाई लाग्छ पवित्र आत्माले छोरा, हे छोरी, तैँले साँच्चै नै मेरो पुत्रमा रमाहाट गर। जसरी मरियम मम्मीले पुत्र येशू ख्रिस्ट यो धरतीमा आउनको लागि अगाडि उहाँको गर्भमा खेल्दै थियो, रमाहाट गर्नुभयो। ज्योतिषीहरू आएर हेर्नुहोस्, बालक जहाँ जन्मेका थिए गाईको गोठमा भेटेर मुर्रा चढाएर हाम्रो मुक्तिदाता साँच्चै नै यो संसारमा आउनुभयो। अरे सिमोन अगमवक्ताले पनि भन्नुभयो, उहाँलाई परमेश्वरले दर्शन दिएको थियो कि तैँले यस संसारमा मुक्तिदाताको अनुहार देख्नेछस्। उहाँले देख्नुभयो त, ख्रिस्ट येशूलाई हातमा लिनुभयो, प्रार्थना गर्नुभयो अगमवक्ताले। कति आनन्दको कुरा छ।
जस्तो अचानक यो विभिन्न विरोधको भाषाहरू भइरहेको छ, अधिकांश तपाईँको विश्वासीहरू पनि अब त्यस्तै व्यक्तिहरूको माझ पनि गइरहेका छन् भन्ने कुरा पनि तपाईँले गरिरहनु भएको छ।
हजुर,
नेपालका कतिपय विश्वासीहरूले फेसबुकमा पनि खुल्लमखुल्ला रूपमा चाहिँ क्रिसमसको विरोध गर्दै आइरहेका छन्। अमेरिका पनि त्यस्तो भइरहेको थियो, तर यसपालि ट्रम्पले जित्नुभयो होइन, फेरि अब क्रिसमस चाहिँ मान्नुपर्छ, क्रिसमसलाई क्रिसमसको रूपमा यसलाई चिनिनुपर्छ भन्दै हुनुहुन्छ होइन। तर नेपालका इसाईहरूमा किन यो प्रकारको क्रिसमस मान्नु हुँदैन भन्ने प्रकारको यो क्रिसमस विरोधी भावनाहरू आएको जस्तो लाग्छ? कुरा के हो वास्तवमा?
पहिला पहिला म एउटा प्रसङ्ग जोड्छु। पहिला हामी ख्रिस्टमा आउनुभन्दा अगाडि अरू धेरै क्रिस्चियनले भन्नुहुन्थ्यो, क्रिस्चियन भएपछि चाहिँ हाम्रो पैसा जोगियो, अब होइन चाडपर्व मनाउनु नपर्ने भयो, चेलीबेटीले आफन्तले घरमा जाँदा पनि अब जानुपर्ने भएन, खर्च त हो, अब खर्च बच्यो, किन चाडपर्व मनाइराख्ने भन्ने भनाइले म चाहिँ क्रिस्चियन भएको हो भन्ने कति मैले होइन म चाहिँ दाजुभाइहरू देखेको पनि छु, दिदीबहिनीहरू। अब अहिले पनि त्यो पनि हुनसक्छ, क्रिसमस किन मनाउनु पर्यो, महँगो छ, महँगी छ, अब पाहुना कुटुम्ब बोलाउनु पर्यो, वरपर छिमेकीलाई खुवाउनु पर्यो, हातमा पैसा छैन, कमाइ छैन, आम्दानी छैन। तर म के भन्छु भने नि, क्रिसमस भनेको चाहिँ नि तपाईँले धुमधाम बाजा बजाएर, पाहुना बोलाएर, कुटुम्ब बोलाएर स्वागत गरेर मात्रै क्रिसमस सेलिब्रेसन गर्न है त्यो ठुलो कुरा होइन। मेरा प्रियहरू, म चाहिँ यो उत्साह दिन्छु तपाईँहरूलाई, तपाईँले जब भित्र हृदयबाट छ नि ख्रिस्टलाई आत्मा र सत्यतामा पुज्नु भएको छ भने नि त्यो कुराले चाहिँ तपाईँले प्रत्येक दिन ख्रिस्टको जन्म उत्सव मनाउँदै हुनुहुन्छ। ठिक छ, भौतिक कुरा तपाईँले उपहार दिन सक्नु भएन होला, अथवा लिन सक्नु भएन, जान सक्नु भएन, तपाईँ असमर्थ हुनुहुन्छ, केही छैन, तर तपाईँले यति विश्वास गर्नुहोस्, म मृत्युको घडीसम्म पनि म मेरो ख्रिस्टलाई सजाएर राख्छु, म मेरो ख्रिस्टलाई म मेरो भित्र हृदयमा राख्छु। त्यो विश्वास छ भने नि तपाईँको हृदयमा क्रिसमस सुरु भयो त हौ। चाडपर्व आउनै पर्छ र क्रिसमस मनाउनलाई होइन नि। तपाईँले एउटालाई सुसमाचार गरेर बचाउनुहोस् न, एउटा आत्मा बचाउनुहोस्, त्यहाँ तपाईँको क्रिसमसको सेलिब्रेसन त्यहाँ हुँदैछ। त्यो कुराले चाहिँ स्वर्गमा चाहिँ गुन्जमान हुने हो नि त। परमेश्वरको योग्यको हामी त्यसरी हुने हो। चाड मनाउनु नमनाउनु आफ्नो कुरा छ, तर म तपाईँलाई भन्छु, यदि तपाईँले क्रिसमस मनाउनुहुन्न भने खबरदार, यदि तपाईँ अन्य जातिको चाडपर्वमा हिँडेको देख्यो भने तपाईँलाई परमेश्वरले डन्डा हान्नुहुनेछ है, म यही भन्छु।
तपाईँले भनेको एकदमै ठुलो पोइन्ट है यो। जसले अहिले क्रिसमसको विरोध गरिरहेका छन् उनीहरूले आफ्नो छोराछोरीको जन्मदिन मनाउने, त्यसपछि आफ्नो बुवा आमाको जन्मदिन मनाउने लगायतका अरू विभिन्न प्रकारको इन्टरनेसनल होलिडेहरू जस्तो वुमेन्स होलिडेहरू, ह्युमन राइट होलिडेहरू, एड्सका निम्ति जन्म त्यो दिन मनाइरहेको कुराहरू छ।
हजुर, हो, अह अह, हजुर, हो
र साथसाथै दसैँ तिहारमा घर गएर साथीभाइसँग आफन्त कुटुम्बसँग उनीहरूले चाहिँ भेटघाट गरेको अवस्था छ अहिले गाउँ गाउँतिर होइन।
हो हो हो,
यसले एक प्रकारले नकारात्मक प्रभाव पारिरहेको छ इसाई जगतमा।
होइन। त्यसो त अब यदि तपाईँहरू क्रिसमस मनाउनुहुन्न, क्रिसमसलाई तपाईँ विरोध गर्नुहुन्छ भने लाखेस तपाईँले आफ्नो मण्डलीको वार्षिक उत्सव पनि तपाईँले मनाउनु भएन। यति मात्र हो र तपाईँको पास्टर्सहरूको जन्मदिन मनाउनु भएन, अरे बेकार छ त। तपाईँले संसारमा जति गर्नुहुन्छ नि त्यो त एक दिन परमेश्वरले दोस्रो आगमनमा सबै सिध्याउनुहुन्छ, नष्ट गरेर जानुहुन्छ। कि हामीले सबै कुरो गर्न छोड्नु पर्यो? यति मात्र होइन, अब हामी अरूसँग बोल्न पनि छोड्नु पर्यो, अरूको बिहाबारीमा जानु पनि भएन, रमाइलो गर्नै भएन नि। सेलिब्रेसन भन्ने कुरा त त्यो हो नि त। अनि आफ्नो आफ्नो घरको बाबा आमालाई चाहिँ नपुज्ने, आफ्नो घरको दिदीबहिनी चेलीबेटी आफ्नो नठान्ने, अनि घरमा ल्याएर फाल्टु कुकुरलाई ल्याएर पालेर त्यसलाई जिन्दगीभर चाहिँ तपाईँ हुर्काउनुहुन्छ, अनि त्यो फाल्टु त्यो पालुवा कुकुरलाई चाहिँ लगेर तपाईँले उपचार गर्नुहुन्छ, राम्रो डक्टर लगेर, होइन अलिक केही भने रुनु पनि हुन्छ तपाईँहरू, होइन? त्यो त तपाईँले घरबेटीले कति घरायसीले त्यो कुरा महसुस गर्नुभएको होला। तर म के भन्न चाहन्छु भने नि, यदि जो क्रिसमसलाई त्यो कुराले नेगेटिभले हेर्दै हुनुहुन्छ भने नि खबरदार, म एउटा अगमवक्ता भएर बोल्दैछु, तपाईँ क्रिसमस चाहिँ नमान्ने, प्रभुको जन्मदिनको उत्सव नमनाउने, तर संसारको चाड र सेलिब्रेसन हिँड्दै हुनुहुन्छ भने नि परमेश्वरले तपाईँलाई दण्ड दिने हुनुहुन्छ। किनभने यो कुरामा हामीले यो परमेश्वरको काम र परमेश्वरको कुरामा हामीले कहिले पनि खेलवाड गर्नु हुँदैन र हामीले खेला चिज सोच्नु हुँदैन है। तपाईँलाई थाहा छ अहिले कति बडी बिल्डरहरू परमेश्वरले जस्तो स्वरूप दिनुभएको छ त्यो ढालमा नचलेर उनीहरूले विभिन्न चाहिँ अनि औषधिहरू युज गरेर अनि चाहिँ उनीहरूले आफ्नो बडीहरू बनाउने। तर हेर्नुहोस् त, आज परमेश्वरले सृष्टि गरेको भन्दा बढी चाहिँ बडी बनाएर एकदम अरूको अगाडि आकर्षित बडी बनाउने हुँदाखेरि के भएको छ? ज्यान गुमाउनु परेको छ। त्यस्तो नहोस् विश्वासीहरू, धेरै विश्वास परमेश्वरको वचनले भनेको छ, धेरै धर्मी पनि नहुनु, होइन? त्यही भएर कहिलेकाहीँ म यो भन्न चाहन्छु, जसले क्रिसमस मनाउनुहुन्छ तपाईँहरू धुमधाम मनाउनुहोस्, यसमा प्रभु खुसी हुनुहुन्छ। बरु हामी संसारको प्रशंसा गर्नुभन्दा, संसारको व्यक्तिको प्रशंसा गर्नुभन्दा बरु हामी हाम्रो जीवित परमेश्वरलाई उचालौँ, महिमा गरौँ, उहाँको आराधना गरौँ। हामीलाई प्रभुले इनाम पनि दिनुहुन्छ। हामी स्वर्गको लागि योग्यको पनि हुनेछौँ। किनभने हामी गलत बाटोमा बरु जानुभन्दा, म यो भन्न चाहन्छु, तपाईँ बरु गलत बाटोमा गएर संसारको कुरा सुन्नुभन्दा परमेश्वरको वचन सुन्नुहोस्, तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ।
जस्तै एउटा व्यवहारिक पक्षतिर लागौँ, तपाईँ पास्टर भएको धेरै वर्ष भयो, तपाईँ इसाई भएको धेरै वर्ष भयो, यो क्रिसमस मनाउँदा कस्ता खालका चाहिँ परमेश्वरको राज्य कसरी फैलिरह्यो त, त्यसलाई कसरी फैलिरहेको देख्नुभयो तपाईँले?
हजुर,
त्यस्तो प्रत्यक्ष अनुभव छ तपाईँको केही त्यस्तो?
अब त छ, एकदम छ। हेर्नुहोस् है, क्रिसमस भनेको नि जसरी अरू हाम्रा हिन्दू दाजुभाइ दिदीबहिनीहरू विभिन्न चाडपर्व मनाउने, उहाँले के गर्नुहुन्छ, आफ्नो कुटुम्बहरू बोलाउनुहुन्छ, वरपर छरछिमेकीलाई बोलाउनुहुन्छ। अब जब चाडपर्व आउँछ अनि शत्रुहरू भएको बिचमा पनि त्यहाँ मित्रता कायम भएको, सम्बन्ध सुध्रेको कुराहरू भनेपछि चाडले यति महत्त्वपूर्ण राख्छ के। अनि अब क्रिसमसले पनि येशू ख्रीष्टको बारेमा थाहा नपाएका हामी हाम्रो आफन्तलाई बोलाउँछौँ, अरू जातिलाई बोलाउँछौँ, उहाँहरूलाई हामी मिठो परिकार खानाहरू खुवाउँछौँ, ल है येशूमा उद्धार छ, मुक्ति छ भनेर उहाँहरूलाई हामी सुसमाचार सुनाउँछौँ। आज क्रिसमस सेलिब्रेसन कारणले गर्दा आज हाम्रो धेरै नेपाली जातिहरूको आत्माहरू बाँचेको छ। अब हामीले क्रिसमसै गर्न छोड्यौँ, परमेश्वरको जन्मदिनै मनाउन छोड्यौँ भने त हाम्रो त सुसमाचार त त्यसै पनि बन्द हुने भयो, होइन र? अनि एकदम क्रिसमस र जन्म उत्सव भनेको सुसमाचारको ठुलो साधन र ठुलो माध्यम हो।
भनेपछि एउटा सुसमाचारको ठुलो मौका हो यो।
तर आज तपाईँले मैले क्रिसमसलाई यसरी रोक्यौँ, क्यारल रोक्यौँ भने त हेर्नुहोस् है, यो चाहिँ शैतानले रोक्दैछ, परमेश्वरको राज्य बन्न दिएको छैन भन्ने कुरा थाहा पाउनुपर्छ। अरे हामीले होइन जान्नुभन्दा अगाडि मान्छेले भन्छ नि इसारा नै काफी छ, होइन? सम्झाउनुभन्दा बुझाउनुभन्दा नै अगाडि इसारा नै काफी छ, भन्नुभन्दा अगाडि नै तपाईँले बुझिसक्नु पऱ्यो क्या यो कुरा। अरे हामीलाई थाहा छ, हामी संसारको व्यक्तित्वको लागि यति कुराले हामीलाई उनीहरूलाई चाहिँ सेलिब्रेसन गर्छौँ, उनीहरूको प्रशंसा गर्छौँ भने, तर हाम्रो जीवित परमेश्वर जसले हामी पापमा थियौँ, पापको दलदलमा थियौँ, हामीलाई निकाल्नुभयो, हामीलाई शैतानको हातमा पर्न दिनु भएन, नरकमा आगोको भट्टीमा जल्नबाट बचाउनु भएको छ। हामीले कुनै चोट र ठेस सजाय नखाइकन नै हामीले उद्धार मुक्ति पायौँ। त्यो उद्धार मुक्ति चाहिँ ख्रीष्ट येशूले दिनुभयो भनेपछि त अनि हामी येशूको जन्मोत्सव किन नमनाउने? यो चाहिँ भ्रममा नपार्नुहोस् है। म अरूमा धेरै म केलाउन चाहन्न, तर म सिधा भाषाबाट म नेपालीहरूलाई भन्न चाहन्छु, होइन? जति पनि देश विदेशबाट हेरिराख्नु भएको छ, तपाईँहरू धुमधामसँग प्रभुलाई स्वागत गर्नुहोस्, नयाँ हृदय लिएर स्वागत गर्नुहोस् ख्रीष्टलाई। जसरी पवित्र मरियम पवित्र हुनुहुन्थ्यो र परमेश्वरले चाहिँ ख्रीष्टलाई जन्माउने इच्छा गर्नुभयो, जसरी इलिसिबा पवित्र हुनुहुन्थ्यो, यसै कारणले गर्दा अगमवक्ता यूहन्नालाई चाहिँ जन्माउने परमेश्वरले योजना बनाउनु भयो भने नि, अब यो समय तपाईँले क्रिसमसमा पनि यसरी नै येशू ख्रीष्टलाई तपाईँले जसरी नयाँ हृदयले तपाईँले स्वागत गर्दै हुनुहुन्छ नि, तपाईँको हृदयमा परमेश्वरले नयाँ नयाँ कामहरू गर्दै हुनुहुन्छ। यो विश्वास तपाईँले राख्नुहोस्, त्यो भ्रममा नपर्नुहोस्, किनभने आज सदियौँदेखि परमेश्वरले हामीलाई साँच्चै नै प्रभुको नजिक जाने माध्यम आज हामीलाई एउटा क्रिसमस दिनुभएको छ, येशूको जन्म उत्सव। यसै कारणले गर्दा परमेश्वरको पुत्र यस धरतीमा आउनु हुँदाखेरि हामीले खुसी नमनाउने कुरा हुँदैन। प्रियहरू, तपाईँलाई थाहा छ, तपाईँ बाबा आमाहरू हुनुहुन्छ, तपाईँले आफ्नो घरमा आफ्नै खुन, आफ्नै रगत, आफ्नै वंशाणुले जन्म दिँदा तपाईँको आँखामा आँसु कति कसरी आउँछ, होइन? हर्ष तपाईँ त्यो बेलामा कस्तो फिल गर्नुहुन्छ नि, अब हामीले फिल गर्नुपर्छ। यो भ्रममा नलाग्नुहोस्। अब म बच्चैदेखि नै मलाई थाहा छ क्रिसमसको बारेमा, होइन? पाहुनाहरू बोलाउने, अनि एउटा चाहिँ एउटा मिठो कुराहरू, भेटघाट गर्ने कुराहरू, अनि के छ हालखबर बुझ्ने अवसर, दुःख पीडाका कुराहरू, क्षमा याचना माग्ने कुराहरू, अनि कुटुम्ब बढाउने, आफन्त बढाउने, एउटा प्रभुको असल सुसमाचार सुनाउने माध्यमको कुराहरू छ। अब हामीले यसरी अहिले क्रिसमसलाई रोक्यौँ अनि क्रिसमस मनाउनु हुँदैन, अब बाइबलमा काहीँ लेखेको छैन भन्नुहुन्छ भने अहिले तपाईँले बाइबल तालिमको ठुल्ठुलो कलेजहरू खोल्नु भएको छ, कहाँ लेखेको छ कि परमेश्वरको सुसमाचारको लागि चाहिँ बाइबल कलेज खोल्नुपर्छ भनेर लेखेको छ बाइबलमा? कहाँ लेखेको छ मलाई बताउनु होला। बाइबलमा कुन पदमा छ भन्नुहोस् कि ठुल्ठुलो कलेजको त्यहाँ गएर त्यसलाई प्रिन्सिपल बनाउनु पर्छ, त्यो रेप पास्टर अरे रे कहाँ लेखेको छ बाइबलमा? लेखेको छ त? छैन नि। कहाँ लेखेको छ मलाई बताउनुहोस् न। अनि त्यो चाहिँ तपाईँहरू बनाउनु हुने, ठुल्ठुलो करोडौँ खर्च गरेर, अरबौँ खर्च गरेर भवन बनाउनु हुने र त्यहाँ चाहिँ अब कलेज, बाइबल कलेज खोल्नु हुने, त्यो कुरा चाहिँ बाइबलमा छैन नि त नि। तपाईँहरू पनि बाइबलको विरुद्धमा जानुभयो त। यदि त्यो क्रिसमसलाई तपाईँ विरुद्धमा बोल्नुहुन्छ त्यसो होइन मेरा प्रियहरू, यो भ्रममा नपर्नुहोस् है। यदि तपाईँहरू मैले क्रिसमस, येशू ख्रीष्टलाई हामीले बुझ्न सकेन भने नि हामी अन्धकारमा छौँ। तपाईँ र मैले गरेको वर्षौँको सेवकाई चाहिँ व्यर्थ भएर जानेछ। यो भ्रममा नपर्नुहोस्। अनि क्यारल यी क्रिसमसहरूले चाहिँ हामीलाई जसरी त्यो दिनहरूमा येशू ख्रीष्ट आउनुभन्दा अगाडि अगमवक्ताले दर्शन पाउनुभयो, उहाँहरूले प्रकाश पाउनुभयो, अनि उहाँहरूले चाहिँ कतिखेर यो संसारमा ख्रीष्ट येशूको जन्म हुन्छ भनेर उहाँहरूले चाहिँ आफ्नो आत्मालाई तयारी गर्नुभएको थियो, आफ्नो हृदयलाई जीवनलाई तयारी गरेर बस्नुभएको थियो। यसै कारणले गर्दा उहाँकै अगाडि, ती ज्योतिषीकै अगाडि, गोठालाकै अगाडि हेर्नुहोस्, परमेश्वर पिताले येशू ख्रीष्ट बालक हेर्ने मौका हरेकलाई दिनुभएको छ।
हजुर, एकदम धन्यवाद छ। तपाईँले एकदमै सुस्त फुस्त भएर चाहिँ क्रिसमस मान्नुपर्छ, हामीले क्रिसमसलाई भुल्नु हुँदैन, क्रिसमसलाई फरक तरिकाले बुझ्नु हुँदैन, विकृत तरिकाले बुझ्नु हुँदैन भनेर हजुरले वकालत गर्नुभयो।
एकदम
तपाईँले यो क्रिसमस आउँदैछ, के सन्देश दिन चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
हजुर। म सन्देश दिन चाहन्छु, जति पनि यस चर्च टिभी हेरेर बस्नुभएका हाम्रा सम्पूर्ण प्रियजनहरू, दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई भन्न चाहन्छु, मत्ती 24:24 वचनलाई तपाईँले नछोरी पढ्नुहोस् है। अनि यो समय कति भ्रम आत्माहरू फैलाउने कुराले पनि तपाईँलाई मलाई गडबड गराउँछ, तर यसबाट हामीले हो भने हो, होइन भने होइन, होइन, यो दुईवटा शब्द मात्रै प्रभुले हामीलाई बोल्न सिकाउनु भएको छ। यसै कारणले गर्दा तपाईँहरू निर्धक्क प्रभुको बडा दिन मनाउनुहोस्। तपाईँको जीवनमा नयाँ खुसी र नयाँ उमङ्गहरू आउनेछ। त्यो कसैले कुरा नसुन्नुहोस्। कति तपाईँलाई थाहा छ, कति देशहरूमा शान्ति सुशान्ति आउनलाई धेरै समय लाग्यो, कति राष्ट्रहरू लडाइँमा उनीहरू द्वन्द्वमा फँसिरहेका थिए। तर तपाईँलाई थाहा छ, ख्रीष्ट येशूको जन्म जब यो उत्सवले छ नि, यो सेलिब्रेसनले छ नि, हरेक विश्वका युद्धहरू रोकिएको छ, शत्रुता त्यो भावनाहरू बन्द भएको छ, अनि दुश्मनी भावनाहरू बन्द भएको छ। क्रिसमसको सेलिब्रेसन कारणले गर्दा यति धेरै हामीले बयान गर्न सक्दैनौँ, तर क्रिसमसको यति महत्त्व छ, अझै बुझ्नलाई धेरै बाँकी छ, तर म यति मात्रै भन्छु।
परमेश्वरले ठुलो ठुलो काम गर्नुभएको छ क्रिसमसको दिनमा।
एकदम एकदम एकदम। यसै कारणले गर्दा आज हाम्रो नेपालमा सबैभन्दा विशेष अहिले प्रभुको राज्य बढाउने काम चाहिँ क्रिसमसद्वारा भएको छ। अनि यसै कारणले गर्दा बाहिर शैतानले हेरिरहेको छ, अब हामीले यिनीहरूलाई यो कुरा रोक्यो भने चाहिँ परमेश्वरको राज्य बढ्दैन भनेर उसले त्यो योजना बनाएर रोक्न सकेको हुन्छ। तर मेरा प्रियहरू, न्याय दिने तपाईँ र म होइन। तपाईँले यस्तो पो हुनुपर्ने, यस्तो भएन भन्ने तपाईँ र म न्यायकर्ता होइन। हामी कोही पनि न्यायकर्ता होइन। यो चाहिँ जो यदि जसले म न्यायकर्ता भनेर बोल्दैछ भने परमेश्वरले त्यो व्यक्तिलाई दण्ड दिँदै हुनुहुन्छ। तर हामी जे छौँ, हामी यो समय जे चलिआएको छ, यसमा पनि प्रभुको योजना छ, यसमा पनि परमेश्वरको ठुलो शक्तिको काम हुँदैछ। र यसै कारणले गर्दा राम्ररी तपाईँहरू आत्मामा भएर प्रभुलाई पुज्नुहोला, येशू ख्रीष्टलाई हृदयबाट सजाउनुहोस्। अनि त्यो अरूले जस्तो हाउभावमा देखाएर त्यो देखावटी सुन चाँदी गरगहना पैसाहरू के कति दिने, कसले बढी खुवाउने भन्ने कुरा चाहिँ होइन। तर यो क्रिसमस आउँदैछ, प्रभुको बडा दिन आउँदैछ, तर येशू ख्रीष्ट मैले तपाईँलाई कसरी मेरो हृदयले अँगालौँ, स्वीकार गरौँ भन्ने कुराले तपाईँले मेरो मुक्तिदाताको जन्म भएको छ, मैले मुक्ति पाएको छु, मेरो परिवारले, मेरो मण्डलीले र मेरो राष्ट्रले भनेर त्यसरी तपाईँले चाहिँ सेलिब्रेसन गर्नुभयो भने परमेश्वरले तपाईँलाई तपाईँको जीवनबाट ठुलो कामहरू गर्नुहुनेछ। म उत्साह दिन्छु, तपाईँले राम्ररी प्रभुको क्रिसमस मनाउनुहोस्। यहाँहरूलाई शुभकामना। अनि आउँदै गरेको 2025 को साल आउँदैछ, यो नयाँ वर्ष यहाँहरूको जीवनमा प्रभुले ठुल्ठुलो उन्नति प्रगति गर्नुभएको होस् यहाँहरूको परिवारमा अनि मण्डलीमा भन्दै अनि यहाँहरूलाई म यही उत्साह अनि प्रेरणा दिन चाहन्छु र बिदा हुन चाहन्छु। जय मसीह।
हस्, जय मसीह।
ल।